सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
बुटवलमा आधुनिक सुविधा सम्पन्न महाराजा रिसोर्ट, बुटवल, कालिका नगर।
नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले रूपन्देही जिल्लामा भूपू सैनिकहरूले गरेका सामाजिक क्रियाकलापहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
बुटवलमा बजारमुखी कृषिको आधार समुन्नत नेपालको पूर्वाधार भन्ने नाराका साथ बुटवल उद्योग वाणिज्य संघ र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको संयुक्त आयोजनामा यही माघ 21 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने कृषि मेला 2075 को तयारीलाई तीव्र पारिएको छ। मेला आयोजक मूल समितिका संयोजक तथा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खिमबहादुर हमालले मेलाको तयारी पूरा भएको जानकारी दिए। मेलाको तयारीको विषयमा जानकारी दिन मेला सचिवालय बुटवल मण्डल प्रदर्शन स्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष हमालले मेलालाई नमुना मेलाको रूपमा विकास गरिने लक्ष्य लिएको जानकारी दिए। बुटवल उद्योग वाणिज्य संघले यसअघि 8वटा कृषि मेला सम्पन्न गरिसकेको छ। यो नवौं कृषि मेलामा 100 बढी कृषिसँग सम्बन्धित स्टलहरू राखिने आयोजकले बताएको छ। यो कृषि मेलामा प्रदेश 5 का 12वटै जिल्लाका किसानहरूलाई सहभागी गराइने तयारी आयोजकको रहेको छ। मेलामा उन्नत जातका बिउ बिजनको प्रदर्शनी तथा माटो बाली परीक्षण गर्ने जनचेतना फैलाउने जस्तो व्यवस्था गरिनेछ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले भूतपूर्व सैनिकहरूले गरेका कार्यहरूको बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ विशेष रिपोर्ट।
स्वदेश र विदेशमा काम गरी रिटायर जीवन बिताइरहेका भूतपूर्व सैनिकहरू एकजुट भएर समाज रूपान्तरणमा लागिरहेका छन्। नेपाल, भारत, सिंगापुर र ब्रिटिस आर्मीमा काम गरेका भूतपूर्व सैनिकहरू रूपन्देहीमा भूतपूर्व सैनिक कल्याणकारी संस्थामा आबद्ध भई उदाहरणीय काम गर्दै आएका छन्। उनीहरूले आफ्नै लगानीमा शिक्षा, स्वास्थ्य, खेलकुद, कला संस्कृतिको जगेर्ना र समाज सुधारमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्, जुन काम धेरैका लागि अनुकरणीय पनि छ। रूपन्देही जिल्लामा करिब 12,000 भूतपूर्व सैनिकहरू बसोबास गर्दै आएका छन्। उनीहरू सेनामा रहँदा सिकेका आफ्नो सिपलाई समाज रूपान्तरणका क्षेत्रमा केही गर्ने उद्देश्यले 2066 सालबाट भूपू कल्याणकारी संघ नामक संस्था स्थापना गरी अगाडि बढेका छन्। रूपन्देही जिल्लामा मात्र 13वटा कल्याणकारी संस्था रहेको र उनीहरू रक्तदान, स्वास्थ्य परीक्षण, जग्गा संरक्षण, भवन निर्माण, खेलकुद मैदान निर्माण लगायत विभिन्न संघ संस्थालाई सहयोग गर्दै आएको नेपाल भूतपूर्व सैनिक कल्याणकारी संघका केन्द्रीय महासचिव कुलबहादुर केसी बताउँछन्। हुन त योभन्दा अगाडि पनि भूपूहरूले एक आपसमा मिलेर सामाजिक क्षेत्रमा रचनात्मक काम गर्दै आए पनि अहिले भने संस्थागत रूपमा कल्याणकारी संघ गठन गरेर अगाडि बढेका छन्। भूपूहरूको सक्रियतामा रूपन्देहीको मोतीपुरमा 3 बिघा जग्गा संरक्षण गर्दै त्यहाँ सभा भवन, फुटबल ग्राउन्ड, भलिबल कोर्ट निर्माण गरेका छन्। त्यस्तै भूपू सैनिकले आफै पैसा उठाएर बुटवलको तामनगरमा चारपाला पूर्व सैनिक क्लबले पनि सभा हल, खेल मैदान निर्माण गर्नुको साथै बुद्ध पार्क बनाएको छ भने पिस पार्कको गेट निर्माणमा सहयोग गरेर उदाहरणीय काम गरेका छन्। त्यस्तै रूपन्देहीको सैना मैनामा दुई तले भवन निर्माण गरी युवाहरूलाई खेलकुदमा रुचि बढाउन खेल मैदान निर्माण गर्नुका साथै जिम हाउस सञ्चालनमा समेत सहयोग गरेका छन्। बुटवल बेलबासमा भूपूहरूको महिला समूह समेत रचनात्मक काममा सक्रिय छन्। यहाँ भूपूहरू मिलेर आफ्नै सक्रियतामा 26 लाखमा भवन निर्माण गर्नुका साथै सरसामान पनि जोडेका छन्। आमा समूहकी एक महिला आफूहरू एकजुट भएर कामहरू गर्दा निकै खुसी लागेको बताउँछिन्। रूपन्देहीमा कल्याणकारी संस्था मार्फत गोलबद्ध भएर अगाडि बढेका भूपू सैनिकहरूको काम देख्दा उनीहरूमा इमान्दारिता मात्र होइन, मन र कामका लागि पनि साँच्चीकै धनी रहेछन् भन्ने बुझ्न सकिन्छ। हामी समाजमा बस्ने अरू समुदाय र परिवारले पनि भूपू सैनिकहरूको कामको सिको गर्न सके समाज सुधारमा महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ कि?
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ भूतपूर्व सैनिकहरूसँग गरिएको छोटो कुराकानी।
अहिले हामी कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ। आज भूपू सैनिकहरूले गरेको कामका बारेमा विशेष चर्चा गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ भूपू सैनिक कल्याणकारी सङ्घका केन्द्रीय महासचिव कुलबहादुर केसी। तपाईँहरूले खास गरेर यो क्षेत्रमा के के काम गर्नुभएको छ?
हामी खास गरेर 2066 सालको मा जब भूपू सैनिक कल्याणकारी महासङ्घको गठन भयो, त्यसपछि हामीले सबभन्दा पहिला त रूपन्देही जिल्लाभरि छरेर भूपू सैनिकहरूलाई एउटा छातामुनि ल्याउन सफल भयौँ। त्यसपछि अहिले हाम्रो पासमा 19वटा सङ्घ संस्थाहरू हुनुहुन्छ। 19वटा संस्थामध्ये 13वटा संस्थाहरूका आफ्ना भवनहरू छन्। ती भवनहरूमा खास गरेर शारीरिक व्यायाम सम्बन्धी बास्केटबल, फुटबल, ब्याडमिन्टन खेल्ने कोर्टहरू छन् र त्यहाँ आम छोराछोरी, स्कुल पढ्ने विद्यार्थी र सबैलाई भूपूहरूलाई त्यो शारीरिक व्यायाम गराइन्छ। दोस्रो कुरो हामीले त्यहाँ कल्याणकारी कामहरू गर्छौँ। कल्याणकारी काम भनेको रक्तदान, दुर्व्यसनी, त्यसपछि गएर खास गरेर यो दुर्व्यसनीमा बस्ने हाम्रा भूपूका छोराछोरीहरूलाई बचाउने प्रशिक्षणहरू दिन्छौँ। त्यसपछि गएर हामीले रूपन्देही जिल्लामा तकरिबन विगत 10 वर्ष यता हामीले अहिले 9वटा एम्बुलेन्स सञ्चालन गरेका छौँ र हामी मार्फत एउटा स्कुल बस ल्याएर कालिका माविलाई हामीले बस दियौँ र त्यो बस चलेको छ, भूपू मार्फत ल्याएको बस। र त्यो बस चल्दै गर्दाखेरि त्यहाँ भूपूका बच्चा बच्चीहरू धेरै गएर पढ्दैछन् र सरकारी स्कुलमा पढ्नु पर्छ भन्ने उनीहरूको मान्यता आएको छ। र खास गरेर हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ भूपूले सिकेका सिपहरू चाहिँ आफ्ना गाउँ गाउँमा बसेर उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ सही काममा जानुपर्छ, सही बाटोमा जानुपर्छ, शारीरिक व्यायाम गर्नुपर्छ, झुट बोल्न हुँदैन र टोल र गाउँको विकासको लागि चाहिँ सबले सच्चा मनले विकास गर्नुपर्छ र देशमा चाहिँ शान्ति कायम गर्नुपर्छ। र यो देशमा चाहिँ खास गरेर चाहिँ क्षेत्रीयता, भाषागत, खास गरेर चाहिँ जातीयताको जो नारा लगाएको थियो बिचमा, त्यसबाट तोड्नको लागि नै हामीले खास गरेर सबै एउटा ग्रुप भएर जानुपर्छ। र हामीले खास के सोचिराखेका छौँ भन्दाखेरि यो हाम्रो देश नेपालमा विगत 200 वर्ष पहिलेबाट भूपू सैनिकहरू ब्रिटिसमा काम गर्नुभयो, इन्डियामा काम गरिराखेर वापस आएका छन्। अहिले पनि त्यहाँ सर्भिसम्यानहरू छन्, ब्रिटिसमा छन्, सिङ्गापुरमा छन् र नेपाल आर्मीबाट रिटायर भएका छन्। त्यहाँनिर धेरै सिपमूलक कार्यक्रमहरू हुन्छन्, जस्तै बाटो बनाउने, पुल बनाउने, इन्जिनियरिङ सेक्टरका धेरै कामहरू हुन्छन्। तुरुन्त परेको बेलामा कसैलाई मेडिकल राहत कसरी दिलाउने, अनि त्यसपछि गएर खास गरेर समाजमा कुनै चिजहरू चाहिँ अचानक आइपऱ्यो, यो खास गरेर समाजमा अचानक आउने जो दुर्घटनाहरू, त्यसबाट चाहिँ कसरी त्यसको न्यूनीकरण गर्ने र त्यसको तुरुन्तै रोकथाम कसरी गर्ने भन्ने कुरामा हामी भूपूर लागिराखेका छौँ।
खास गरेर यो रूपन्देही जिल्लामा भूपूहरूको कति छ बस्ती र यो खर्च तपाईँहरूले जुन क्लबबाट गर्नुभएको छ कल्याणकारी, यो कसरी जुटाउनुहुन्छ?
हामीलाई सर्वप्रथम त यो खर्चको कुरा गर्दाखेरि हामीलाई अहिलेसम्म हामीले कुनै पनि सरकारबाट एम्बुलेन्स र बस छोडेर एम्बुलेन्स र बस हामीले भारत सरकारबाट मागेर त्यो हामीले सञ्चालन गरेका छौँ। बाँकी खर्च चाहिँ हामीले आफ्नो पर्सनल सदस्यता बापत हामीले सङ्कलन गर्छौँ र हामीले आफ्ना भवनहरू बनाउँछौँ, आफ्नो खेलकुद मैदान बनाउँछौँ र जनतालाई हस्तान्तरण गर्छौँ।
कति रूपन्देहीमा कति जति हुनुहुन्छ भूपूहरू?
आजको डेटमा हामीहरू रूपन्देही जिल्लामा 12,000भन्दा माथि भूपू सैनिकहरू छौँ।
अब भावी योजना के छ तपाईँहरूको?
हाम्रो अबको भावी योजना भनेको खास गरेर भूपू सैनिकहरूले यिनी कामहरू गर्दै गर्दाखेरि भूपू सैनिकहरू कृषितिर र यहाँको औद्योगिक क्षेत्रमा पछि परेको हुँदाखेरि अबको हाम्रो ठुलो काम योजना भनेको चाहिँ भूपू सैनिकहरूको सङ्कलित रकमबाट एउटा ठुलो प्रोजेक्ट सञ्चालन गर्ने। जस्तै अहिले धेरै साथीहरू, हाम्रा भूपू सैनिकका साथीहरू, म लगायत धेरै साथीहरू अहिले भिजन लुम्बिनी नामक एउटा ऊर्जा कम्पनी छ, त्यहाँ जोडेर हामीले लगभग 100जना साथीहरूलाई त्यहाँ जोडिसकेका छौँ। र त्यस्तै प्रकारको कुनै एउटा प्रोजेक्ट र अब खास गरेर हामी ग्रुप वाइजमा कृषिमा हामीले हात हालेर कृषिमा काम गर्नुपर्छ र हाम्रा छोराछोरीहरूलाई विदेश प्लानबाट रोक्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो भूपूहरूले भन्नाले हामी व्यक्तिगत पैसा पनि उठायौँ अनि हाम्रो जुन हामी आमा समूह छौँ, हामी आमा समूहले कार्यक्रम गराएर सञ्चालन गरेको पैसाले पनि हामी यहाँ 10 लाखभन्दा बढी हालिदिएछौँ होइन, भैलो खेलेकोले। अनि हामीलाई अहिलेसम्म त्यो भवन नहुँदाखेरि दुःख भयो। हामी मिटिङ बस्नु पऱ्यो, अर्को घरमा बस्नु पऱ्यो। हामी समाजको यो जति भाँडाहरू छन् नि होइन, हाम्रो यहाँ समाजको कुर्चीहरू भयो, सबै भाँडाहरू अरूको घरमा राख्नु पऱ्यो, भाडा तिरेर राख्नु पऱ्यो। हामीलाई के हुन्थ्यो, कहिले होला हाम्रो भवन बन्ने, भवन बने पार हामी पनि आफ्नै भवनमा मिटिङ बस्थ्यौँ, कार्यक्रम हुन्थ्यो। अनि हाम्रो यो सामानहरू त्यहाँ राख्नु पाए कस्तो हुने भन्ने हुन्थ्यो है। अनि अहिले हाम्रो अब सबैको संयुक्तमा अब आमा समूह, हामी भुपू समाज र भुपू आमा समूह हो, दुई परिवार मिलेर हामी अब यो भवन उठाउन गऱ्यौँ, सफल भयौँ। अहिले हामी खुसी छौँ।
अझै पनि क्लियर त भएको छैन, तैपनि अब अझै राम्रो गर्नेछौँ, व्यवस्थित गर्नेछौँ भन्ने मलाई आशा लाग्छ। अहिले हाम्रो भवन भयो, त्यसमा हामी धेरै धेरै खुसी छौँ।
ल, धन्यवाद।
हुन्छ, धन्यवाद।
भारतीय भूपूहरू पनि विभिन्न रचनात्मक कार्यहरूमा लागिरहेका छन्। अहिले हामीसँग हुनुहुन्छ भारतीय भूपू खिमबहादुर थापा। अहिले यो क्षेत्रमा तपाईँहरूले के के गर्नुभएको छ?
यो क्षेत्रमा हामीले सबभन्दा पहिला कुरो त हामीले एउटा भूपू सङ्गठन रेजिङ गरेर यसमा आबद्ध भारतीय भूपू, ब्रिटिस आर्मीको भूपू र नेपाल आर्मी लगायत नेपाल पुलिसका जो भूपूहरू सम्पन्न यस संस्थामा जो छ आबद्ध हुनुहुन्छ। र मेन गरी हाम्रो यो उद्देश्य किनभने यस नदीका जमिनमा धेरै बाहिरबारी जो छ सुकुम्बासी बस्ने अथवा अतिक्रमण हुने बाढी केही हामीले जो छ आफ्नो यस ठाउँको जनतालाई केही पछि आएर केही महत्त्वपूर्ण कामहरू अथवा यस खेल मैदान अथवा अरू फिल्डहरूको लागि जो छ हामीले यसरी जोगाउँ भन्ने एउटा यही भूपूहरूको सरसल्लाहबाट हामीले यहाँ जो छ फुटबल ग्राउन्ड या भवन पनि हामीले बनायौँ, भलिबल ग्राउन्ड, अरू अरू अझै हाम्रो सोच धेरै कुराहरू छन् र त्यसमा जो छ अलिकता हामीले जो छ सहयोग र सहारा बिना केही गर्नु नसक्ने अवस्था पनि छ र अझै मौका पाउँछ भन्छ भने हामीले अरू अरू कुराहरूको पनि यहाँ संरचना गर्ने हाम्रो लक्ष्य छौँ। पार्टीका जो जो अगुवाहरू छन् उहाँहरूसँग जो छ राखिसकेको हुन्छौँ, तर फेरि पनि जो छ कुनै सुन्ने काम छैन। त्यस कारणले दुखीमा कोही कमी छैन, हामीलाई दुखी नै छौँ।
कति यो जस्तै मोतीपुर क्षेत्रमा तपाईँहरू कति जति हुनुहुन्छ भूपूहरू?
लगभग मेरो यस मोतीपुर क्षेत्रमा जो छ 250 भूपूहरू छन्।
यो जुन जग्गा थियो अल्पत्र परेको थियो, यसलाई तपाईँहरू संरक्षण गर्नुभएको छ?
हजुर,
कति जति छ तपाईँहरूको साथमा अहिले जग्गा?
लगभग 3 बिघा जग्गा हामीले ओटाएको छौँ।
अब भावी योजना के छ त यो जग्गामा?
अब यो जग्गामा मेन गरी जो छ हामीले जो छ खेल मैदान नै बनाउने हाम्रो लक्ष्य हो।
हस्, धन्यवाद। अहिले हामीसँग हुनुहुन्छ चारपाला सामुदायिक भूपू क्लबका अध्यक्ष। यो क्लबले के के गरिरहेछ?
धन्यवाद एबी न्युजलाई। जसरी आज एबी न्युजहरूले यो हाम्रो क्लबलाई आफ्नो मूल्याङ्कन गर्न यहाँ आइपुग्नु भएकोमा म चारपाला पूर्व सैनिक कल्याणकारी क्लबदेखि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस क्लबले 2065 सालदेखि अहिलेसम्म धेरै नै कल्याणकारी काम गर्दै गर्दै आएर यहाँसम्म आइपुगेको छ। जस्तै यस क्लबलाई मात्रै नभएर यस संस्थालाई, वार्डलाई, नगरलाई या जिल्ला लेभलको कहीँ पनि कति पनि हाम्रो कल्याणकारी काम हुन्छ, यस क्लबले यस हल फ्रीमा उपलब्ध गराउँदै आएको छ। त्यो मात्रै नभएर कहीँ किसिममा चाहे खेल मैदानको तर्फमा हो चाहे कहीँ किसिममा हो, यो क्लबले सामाजिक काममा धेरै नै अगाडि सहयोग गर्दै आइरहेको छ र अझै पनि गर्नेछ भन्ने हामीले आशा गरेका छौँ।
यो तपाईँहरूले चारपाला भूपू सैनिक क्लब भनेर राख्नुभएको छ, कसरी राख्नुभयो यो नाम?
धन्यवाद। यो चारपाला नाम हामीले यस्तो तरिकाले हामी नाम राखेका छौँ, जसरी हामी चार देशले यो हाम्रो यो संस्था जमेको छ, Nepal army, police, Singapore, British र इन्डिया, त्यो चार देशले बनेको नाताले हामीले यसको नाम पनि हामीले चारपाला पूर्व सैनिक भनेर राखेका छौँ।
के के बनाउनु भएको छ, के के निर्माण गर्नुभएको छ यो क्षेत्रमा?
हामीले यो क्षेत्रमा जस्तै खेल मैदान हामीले बास्केटबल ग्राउन्ड बनाएका छौँ भने हामीले मिलन पार्कमा हामीले गेट निर्माण गरेर त्यहाँका समितिलाई हामीले हस्तान्तरण गरेका छौँ र हामीले चोकमा हामीले बुद्धको हामीले मूर्ति पनि हामीले परिसरलाई पनि हामीले बनाएर हामीले दिएका छौँ भने हामीले यो अहिले हालै चलिरहेको छ यस तामनगर ब्याडमिन्टन क्लबलाई पनि हामीले यो नानीहरूको लागि र खेलको लागि यो पनि एउटा शिक्षाको नाताले हामीले यो ग्राउन्ड पनि हामीले उपलब्ध गराइदिएका छौँ।
अरू के छ सोचाइ भविष्यमा, के गर्ने सोचाइ छ?
अब भविष्यमा यस चारपाला पूर्व सैनिक कल्याण क्लबले कई किसिमका कल्याणकारी क्लबको लागि र संस्थाको लागि र यहाँका जनहितको लागि कई किसिमको हामी ताक दिन्छ भने हामीले इमान्दार तरिकाले हामी अगाडि बढ्नेछौँ भन्ने हामीले विश्वास दिलाउन चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यो सैना महिनामा भूपू सैनिक कल्याणकारी संस्थाले के के काम गरेको छ?
यो सैना महिना सैनिक पूर्व सैनिक कल्याणकारी संस्थाले
विभिन्न खाले क्रियाकलापहरू गरिरहेको छ। यो खास गरी यो भोपुहरूबाट सङ्कलन गरेर एउटा यो दुई तला भवन निर्माण गरेको छ र अहिले युवाहरूलाई खेलकुदमा पनि विकास गर्नुपर्छ, उनको खेलकुदमा रुचि रहोस्, अन्यथा घुमि नरहोस् भनेर बास्केटबल ग्राउन्ड पनि बनाएको छ। लगभग 3 साल जति भयो त्यो तयार भएको। अनि त्यहाँदेखि ब्याडमिन्टन ग्राउन्ड बनाएको छ, दुईवटा जति कोर्ट तयार गरेको छ। र अहिले यो खास गरी भुपूको कल्याणकारी कामहरू गरिराखेको छ। यो पेन्सनरहरूको पेन्सन सम्बन्धमा कागजपत्र डकुमेन्टेसन गर्ने, अनि चाहिँ नि विभिन्न समयमा रक्तदान पनि गर्ने, विभिन्न समयमा अन्य क्रियाकलापहरू समाजसेवा पनि गर्ने कामहरू गरिराखेको छ। र यो भुपू सैनिकको यो हलमा विगत 5-6 वर्षदेखि त्योभन्दा पनि धेरै यो महिलाहरूले सिलाइ बुनाइ कटिङ तालिम पनि गरिरहेको अवस्था थियो। अहिले चाहिँ नि यो स्पेस अलि जग्गा सानो भएको कारणले अहिले उनी अर्को जग्गामा सिफ्ट भएका छन्। र विभिन्न खाले सबै खाले समाजमा हुने क्रियाकलापलाई यो भुपू सैनिक सङ्घले यो कल्याणकारीले धेरै सहयोग गरेको छ।
अनि कति कति भुपूहरू यहाँ सङ्गठित हुनुहुन्छ होइन, अरू भावी के गर्दै हुनुहुन्छ तपाईँहरू?
लगभग सैन्यमैना 1 देखि 4 सम्मको वडाका भुपूहरू हामी यहाँ यता यसमा आबद्ध छन्। लगभग 400-500 जना भुपूहरू आबद्ध छन्। र भावी योजनाहरू अब समाजमा विभिन्न खाले गतिविधिहरू बढाउने र युवाहरूलाई राम्रो खाले ट्रेनिङहरू दिने, प्रशिक्षणहरू दिने र खेलकुद विकासको लागि युवाहरूलाई रुचि बढाउने, उनीहरूलाई केही सामग्री पनि उपलब्ध गराउने, ग्राउन्डहरूको तयार गर्ने, मर्मत गरिदिने या आदि कामहरू गरिरहेको छ।
हस्, धन्यवाद।
Thank you.
हस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
बुटवलमा आधुनिक सुविधा सम्पन्न महाराजा रिसोर्ट, बुटवल, कालिका नगर।